हेलो नमस्कार सबैजनालाई, सबैजना ठिकै हुनुहुन्छ होला। र आज चाहिँ म वान नाइट सर्ट ट्रिपको लागि, भोलि रामनवमी छ, त्यसको लागि आज सानो प्लान गरेर यहाँ दाजुहरू मेरो स्टाफसँग जाँदैछु। र भर्खर म चाहिँ यहाँ सामानहरू गिटारहरू बोकेर ढिलो भइसक्यो, निक्लिसकेँ, आधी बाटो आइपुगिसकेँ। ल आफ्टर लङ टाइम हामी दुईजना चाहिँ फेरि लाग्यौँ सर्ट ट्रिपको लागि, वान नाइट होल्ड गरेर भोलि चाहिँ फर्किने, भोलि इभिनिङतिर होला है, रात पर्छ होला। र हामी चाहिँ आज ड्युटी एटेन्ड गरेर दुई भाइ निस्केको 3 बजी सक्यो होला, 3 बजे बाटोमै।
3 बज्यो, अलमोस्ट 3 बजिसक्यो।
हामी पुग्नुपर्ने यहाँ होइन, रानी ढुङ्गा भन्ने, जुन चाहिँ तपाईँहरूले पहिला पनि हेरिसक्नु भएको छ त्यो भिडियो। र आज चाहिँ हाम्रो अलिक प्लान अर्कै छ, हामी दुई भाइ मात्रै भन्दा पनि अरू हाम्रो ग्रुप छुटेर आधी पुगिसक्यो माथि। र अब हामी दुई भाइ चाहिँ कहिले पुग्नुपर्ने याद छैन, घाम पनि डुब्न आँटेको छ, यता माथि पुग्नुपर्ने कहाँ हो कहाँ यहाँ झन् आधी बाटोसम्म गाडीमा आएर यतिको आइपुग्यो। बाटो यस्तो छ एकदम कच्चा रोड, दरापदेखि माथि सिन्द्रोङ भन्ने जग्गामा आइपुगेछ हामी। ए सिन्द्रोङ अरे सिद्धिबुङ भन्ने जग्गामा आइपुग्यो। यस्तो छ दिन चाहिँ।
यहाँदेखि उता जानुपर्छ
लास्ट इयर चाहिँ हामी खोला गएको थियौँ लास्ट इयर।
रानी ढुङ्गामा है, रामनवमीमा
लास्ट इयर चाहिँ हामी रिम्बी भन्ने खोला गएको थियौँ। हामी तिन भाइ कि हामी दुईजना मात्रै गएको थियौँ, हामी दुई भाइ मात्रै गएको थियौँ, जुन चाहिँ मैले युट्युबमा पनि अपलोड गरेको थिएँ, फेसबुकमा चाहिँ अपलोड गरेको छैन।
दुई भाइ मात्रै।
र यसपालि चाहिँ अलिकति प्लान चाहिँ चेन्ज भएर हाम्रो उँधो हो, उँधोबाट गएर अब फेरि यहाँ माथि साथीभाइहरू बटुलेर जानुपर्ने अरे। साथमा यसरी गिटारहरू पनि बोकेर हिँडिरहेछ हो, खाने अरे जङ्गलमा आज।
आश्रमको ढुङ्गाको माथि म फोन गरेर हेर्छु ल, यहाँ तल हो कि कहाँ हो, I'm confused.
हुन्छ, निङ्गुरो टिप्नु आएको जस्तो भयो त अन्त। निङ्गुरो पाउँछ नि यहाँ?
हजुर, हरेस लाग्दै भयो
इभिनिङमा यस्तै हुन्छ दामी सनसेट हुने टाइममा। र अब चाहिँ यहाँ हामी आइपुग्यौँ। यहाँबाट चाहिँ हामी एकजना साथीलाई पर्खेर लानुपर्ने अरे। यहाँदेखि त भर्खर सुरुवात मात्रै हुँदैछ, यहाँदेखि पुग्नुपर्ने यहाँ त होइन, र पनि अब पुगिहालिन्छ। एउटा एडभेन्चर हुनेवाला छ। के मजाले फुलेको यो चाहिँ के को ट्री हो, बरको रुख जस्तो छ। यहाँदेखि चाहिँ यो बाटो त धेरै हिँडिसक्यौँ। यहाँदेखि दामी। यो चाहिँ अब अहिलेको जमानामा चाहिँ यस्तो घर भेट्नु चाहिँ रेयर कुरा हो, एकदमै दामी मजाले है मसिनो बाँसको भिलेज लाइफ फिल हुन्छ मजा। यहाँ फेरि अर्कै छ मोडर्न फुल लभर्स, गुराँस पनि फुल्दिरहेको छ यहाँ फेरि टक्कै।
भाउजूले फुल चाहिँ यहाँ रोप्नु भएको रहेछ नि त।
यहाँ देख्न सक्नुहुन्छ तपाईँ, मजाले छाना है छाएको छ। फुल देखाउँछु तपाईँहरूलाई यहाँ
यहाँ साथीलाई
फुल।
के मजाको दामी स्याहारेको छ यहाँ फुल चाहिँ क्रेटमा लाएर। साह्रै खतरनाक कुकुर हो यहाँ।
यहाँ बसिरहेको छु छिटो आउनु।
बहुत ही सुंदर नज़ारा यहाँ से देखने को मिलता है, एकदम से भिलेज लुक।
के होमस्टे पो बुद्ध होमस्टे है? के होमस्टे त्यो नाम त? ए उयो के अरे पाङमेलुङ। पाङमेलुङ। पाङमेलुङ होमस्टेमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दरापदेखि मैले अघि भनिहालेँ, यो दरापदेखि अलिक माथि लाग्यो भने भोलिको लागि प्रिपरेसन
हामी चाहिँ साथीभाइ बटुलेर निक्लिसक्यो यहाँ।
ल म्याराथनको लागि
यहाँ चाहिँ टक्क टेन्ट लगाएर सिजन कता हो यो उकालो है।
गेस्ट रुम यताबाट यो पनि दामी भएको छ यहाँ स्कुटी पनि आइपुग्दो रहेछ।
हामी चाहिँ अब चाहिँ लाग्यौँ, हामी चाहिँ
अन्त हामीले अझैसम्म पर्खेको साथी चाहिँ
एकजना आइपुगेको छैन अझै।
भोलि ठुलो भएर होला कि साह्रै ढिलो भयो। यहाँ लेखेको रहेछ पाङमेलुङ
भ्यू चाहिँ यहाँ यस्तो छ।
म
हामी चाहिँ निकै माथि आइपुग्यो है, अझै चाहिँ निकै पुग्नु छ। उकालो हिँडाइ दह्रो छ हाम्रो। ठोट्ने पुरा रहेछ यहाँ। यहाँबाटको भ्यू यस्तो छ।
के भएको छ?
घाम पनि डुबिसक्यो।
के खाँदैछ माथि जाँदा?
एरियामा चाहिँ निङ्गुरो प्रशस्त पाउँछ, मान्छेहरू प्रायः यहाँबाट टिपेर लान्छ। एकदमै भारी मात्रामा यहाँ चाहिँ निङ्गुरो पाइन्छ। यहाँतिर प्रायः टिपिसकेको रहेछ। चाहिँ निङ्गुरो एउटा रहेछ यहाँ, अझै यहाँतिर पुरा पाइन्छ। यो तलपछि गयो भने जति निङ्गुरोहरू पाइन्छ यहाँ। भोलि चाहिँ एउटा मेन एट्र्याक्सन के रहेको छ भन्दाखेरि म्याराथन म्यान अफ सिक्किम अमर दाजुले भोलि म्याराथन इभेन्ट अर्गनाइज गर्नुहुँदैछ र भोलि एकदमै रमाइलो हुनेछ। जहाँ हामी जाँदैछौँ आज त्यो ठाउँमा पनि सायद त्यो ट्र्याक भेटिन्छ होला, त्यहाँबाट पनि पुग्छ होला सायद। र भोलि तपाईँहरूलाई देखाउने छु म्याराथन कहाँदेखि कहाँ हुने रहेछ, हेर्दै गर्नुहोस् होला। अहिले फिलहाल चाहिँ भने हामी एकदम जङ्गलको मध्यान्तरमा हामी आइपुगेका छौँ। एकदम दुईजना पछाडि आउनुहुँदैछ र हामीले निकै लामो बाटो कभरअप गरिसक्यो, अहिले निकै माथि आइपुगेका छौँ। भइसक्यो हाम्रो डिस्टेन्स एकदम यहाँ धुप्पी डाँडा धुप्पी न धुप्पी भएको ठाउँमा आइपुगिसक्यो। र अब पछाडि आउँदैछ, पुग्नै लाग्यो अब। हो, अब यहाँ एकछिन रेस्ट गर्नुपर्ने अरे, पुग्नै आँट्यो हामी। गटी डाँडा आइपुग्यो हामी। अब यहाँदेखि हामी अलिकति हिँड्नुपर्छ। यहाँ अगाडि चार भाइ हिँड्दैछ अगाडि, पुग्नै लाग्यो। एकदम पिसफुल जग्गामा आइपुग्यो हामी, एकदमै पिसफुल छ यहाँ चाहिँ। खालि चराचुरुङ्गीको तपाईँहरू आवाज सुन्न सक्नुहुन्छ र यहाँ वरिपरिको तपाईँहरू हेर्न सक्नुहुन्छ दृश्य, चारैपट्टि धुप्पी। पुग्नै लाग्यो हामी। यहाँ चाहिँ एकदमै अँध्यारो छ, किनभने यहाँ चाहिँ एकदमै बेसी मात्रामा धुप्पी देख्न सक्नुहुन्छ पछाडिपट्टि। यहाँ फेरि अलिक उज्यालो, यहाँ फेरि एकदमै छ्याङ्गै धुप्पी छैन यहाँ। हो, धुप्पी यहाँ तल थियो, त्यहाँबाट निस्केर आयौँ हामी यता। एकदमै छ्याङ्गै छ यहाँ चाहिँ। समयले भने चाहिँ 5:30 काट्यो जस्तो छ। हामी चाहिँ पुग्नै लाग्यो। एकदमै आनन्द फिल भइरहेछ कि, एकदम पिसफुल। र फिलहाल भने चाहिँ ब्याकग्राउन्डमा चाहिँ अहिले हामी यहाँ ग्रेभयार्डमा आइपुगेको छ। फेरि अब यहाँ त धुप्पीघारी पस्न लागेको छौँ हामी। एकदमै रिल्याक्स फिल भइरहेछ। यहाँ अगाडि दाजु जारी छ हाम्रो हिँडाइ, अझै पुग्नै लाग्यो। उकालो हिँड्नुपर्छ अलिक। अहिले फिलहाल चाहिँ समय 6 बजिसकेको छ, निकै अँध्यारो हुँदैछ। अझै पुग्नै लाग्यो। पुग्नु लाग्यो भन्दा पनि एक्चुअल डिस्टेन्स चाहिँ कहाँ हो मलाई याद छैन, कहाँ पुग्नुपर्ने भनेर। हिँड्नु त पहिला पनि हिँडेको यो बाटो, तर अब एक्चुअल डेस्टिनेसन चाहिँ कहाँ हो याद छैन। हिँडाइ हुँदैछ पाँच भाइको। आइया, way to Gatti Danda 1 kilometre. यो चाहिँ हामी अघि मैले देखाएको ठाउँ हो। 1 किलोमिटर कभरअप गरिसक्यो हामीले। अब यहाँ रानी ढुङ्गा पुग्नु चाहिँ 2 किलोमिटर अझै बाँकी छ। नयाँ यो साइनबोर्ड लगाएको रहेछ है, नयाँ।
नयाँ लाग्छ।
6 बजिसक्यो अहिले। कहाँ पुग्नुपर्ने डेस्टिनेसन चाहिँ मलाई याद छैन। फिलहाल चाहिँ पानी कुवा कहाँ भन्ने अरे, तर अब त्यो पुगेरै याद हुन्छ यहाँ रहेछ भनेर। हिँड्नु चाहिँ यो बाटो पहिला पनि हिँडेको, तर अब डेस्टिनेसन चाहिँ याद छैन। हिँडेको हिँडेकै छौँ पाँच भाइ। एकदमै अँध्यारो भइसकेको छ। अँध्यारो भन्दा एकदमै अँध्यारो भन्दा पनि साँझ परिरहेछ अहिले। अब यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम हो यसरी ट्राभल गरेको, मजा आइरहेको छ। नयाँ एक्सप्लोर है, नयाँ जग्गामा नयाँ एक्सप्लोरहरू गर्दै पुग्नै लाग्यो हामी। अहिले फिलहाल भने चाहिँ चराचुरुङ्गी बास बसिरहेछ। न्यु डस्टबिन इन्स्टल भएको छ यहाँ, पहिला आउँदाखेरि थिएन यस्तो,
कस्तो दामी देखाएर रहेछ है।
एकदमै राम्रो क्लिन।
यो चाहिँ रमिते ढुङ्गा भन्छ। यहाँ चाहिँ खोलेको बेला चाहिँ यहाँदेखि चाहिँ नि
यहाँबाट मन पर्थ्यो पन्चु म त्यो देखेर डर।
बेलुकाको भ्यू यस्तो छ यहाँबाट। हामी चाहिँ एकदमै तल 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 देख्दैन पनि अहिले, तलबाट आएको।
एकदम अँध्यारो भइसकेको छ।
दारापहरू यही है लागेहरू
तल देख्दैन यहाँबाट धुवाहरू उड्दै गरेको जस्तो, गन्धहरू पनि आएको जस्तो हुँदैछ यहाँबाट।
तल काउन्टिङमा सर्टिफिकेट हारे भन्छ। रिपोर्टमा साटो अर्को छापेको थिएन।
यहाँ माथिबाट
सर्टिफिकेट
पुगेको रहेछ हामी। ल सिग्नल आयो यहाँबाट। एक्सपिरियन्स यसरी। ल दामी, हामीभन्दा अगाडि आइपुग्नु हुने हाम्रो यहाँ साथीहरू एकदमै अघि आइपुगेर सबै रेडी गरिसक्नु भएछ। र यहाँ हाम्रो स्पेसल जोजो अघिदेखि जोजो
हौ कुङमा अन्त ढिलो भयो नि, कुक लिएर आयौँ नि अन्त कस्तो भयो अब अघि यहाँ पकाउनु पर्ने, बिहान भोकले बिचो फोनलाई हेर्नुहोस् त।
दामी। यहाँ टेन्ट अलरेडी सेट, यहाँ एउटा टेन्ट, यसको अघिल्लोपट्टि पनि छ, त्यहाँ पर पनि छ, यहाँ पनि छ, त्यहाँ पनि रहेछ, त्यहाँदेखि पल्लोपट्टि दुईटा, यहाँ
लु लु गीत गाउँदै गर्नुपर्छ चिया खाएर। लु गीत गाएर यहाँ उहाँलाई सुनाउँदै गरौँ।
टिमहरू चाहिँ यहाँ एकदम अघिदेखि
अहिले यहीँ राख्दै गरौँ न, सामान टेन्ट लाउनुपर्छ।
हाजिर।
होइन पल्लोपट्टि त्यस्तो पनि छ कि यहाँ टेन्ट अर्कोमा हाल्नुपर्ने छ। टेन्ट छ त, यहाँ बसेको छ होइन? टेन्ट छ छ छ छ, त्यो एउटा यहाँ हाल्नु, यहाँ।
हिँड्दाखेरि एकदमै गरम भएको थियो, अहिले फेरि एकछिन रेस्ट गर्दा फेरि जाडो भयो, ज्याकेट स्याकेट लगाएर एकदमै डोकोले छोपिरहेछ यहाँ जेनेरेटरलाई, आगो टिप्छ होला भनेर। हुन्छ।
बस्यो त्यो मिठो बोलीले माया साँच्चैमा उडायो रेलैले।
अब रामेन
हिरैमा
माया लाउँछु डाँडा पारीको गाउँमा
गाउँमा
फर्किआउने हो कि होइन, फर्किआउने हो कि होइन,
उडाउँदै। मैले चाहिँ प्लेट र यहाँ पेला बटुको लिएर आएको थिएँ। अब खानाको टाइम भइरहेछ यहाँ, खाना खाने टाइम ल्याएको राम्रै भयो एकदमै। अब खाना यहाँ लाएर खाइन्छ। लु लु लगेर मेरो पालो आइसक्यो यहाँ। कम्ती
तर खाउ न, अब जाडोमा भरे भोक लाग्यो भने बेलुका कसले दिने त?
हुन्छ हुन्छ, thank you, thank you so much.
दामी सुप, thank you. तर मैले एउटा कुरा बिर्सेछु, चम्ची ल्याउनु बिर्सेछु है मैले चाहिँ, चम्ची ल्याउनु। खानापिना पनि भइसक्यो हाम्रो, एकदम मजा आयो। मुमेन्ट चाहिँ एकदमै मजा आउँछ यस्तो मुमेन्ट है। मेरो हिसाबमा चाहिँ अब मेरो लाइफमा चाहिँ फर्स्ट टाइम हो यसरी अब बेलुका है। पानीको कलर पनि एकदमै बेग्लै छ हो। अब यहाँ पानी पिउन लागेको छ, पानीको कलर यस्तो छ, एकदम मजा आइदिइरहेको छ। तर हो
यहीँ दिनुहोस् त ब्रो, वहीँ पानी पिउनु पऱ्यो।
पानी पिउने हो, कसरी हाल्ने त्यहाँ चाहिँ पानीको एकदमै यहाँ होइन, यस्तो ठाउँमा आउँदाखेरि पानीको महत्त्व चाहिँ के हो भन्ने चाहिँ बुझिन्छ है।
पानी पिउनु पऱ्यो। पानीको पिउने स्थिति चाहिँ
हो कि होइन?
खराब छ, एकदम स्थिति खराब छ हो। अन्त वाटर is precious resources भनेको चाहिँ यो चाहिँ पक्कै रहेछ, यो पक्कै छ।
यहाँबाट बुझिन्छ नि त पानीको महत्त्व चाहिँ के हो भन्ने चाहिँ यहाँबाट बुझिन्छ। अब ल ल ल ल अलिक धमिलो धमिलो छ पानी त।
थाल त मैले यही त लिएर आएको।
ल है पानी हालिदिने हुँदाखेरि मेरो औँला नै सबै पोलेर मऱ्यो, गरम एकदम। अब यता फेरि
त्यही हो होइन, पैसा पठाउँछ होला यसले त। मारेको छ फेरि फेरि यति
लास्टमा हुन्छ लास्ट
बिच त नहाल्न अन्त ठक्कै जग्गा हाल्नै पर्ने त्यो चाहिँ। अनि मध्यरातमा सम्झनाले सताउँछ जति चाहन्छु म बिर्सन।
घरमै तिमीहरूसँग तारा सुकाउनु।
छातीभित्र सानो मुटु थियो, मुटुभित्र केही
भर्खर आएको बिहान त
दिल में क्या है ऐसा भी क्या गुरु, तुझको भी तो हो रहा है थोड़ा जरूर। ये खामोशी जीने न दे, कोई तो बात हो। ओ, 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 शायद ये दीवानगी की हद से आंखें गुजर ना जा, आने वाली बाहों में कब आएगी ओ से हंसी नहीं मेरी अदा सबसे जुदा कोई नहीं मेरो आंसू मैं क्या करूं,
हालिदिएको।
करूं मैं क्या करूं।
एकछिन उयो गरौँ न भिडियो अलिकति।
हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, त्यस्तै नै होला तिम्रो र मेरो जस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मी, जस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मी, माया बसेछ
सही फरमाया।
लुक्न देऊ मलाई तिम्रो केशमा, जहाँ धेरै शीतल छ। निदाउन देऊ तिम्रो परेलीमा, जहाँ धेरै शीतल छ। मुटुभित्र
राख मलाई, जिउने आधार देऊ मलाई,
मुटुभित्र
राख मलाई,
जिउने
आधार देऊ मलाई। तारा माझमा
खोजे केवल
पोलमा पस्यौँ है हामी चाहिँ 12 बजिसक्यो रातिको।
मेरो चाहिँ खोलै हुन्छ।
खोल मिलाउँ न, टिमै रहेछ नि हामी नि, टिमै रहेछ नि।
Where is the खोलो? Where is the खोलो?
चेपचाप शीत लिएर भिजेको। आम्बो, ज्याकेट चाहिँ खोल्नु न सेट, ज्याकेट चाहिँ खोल्नु नि,
भन्नु त
खोल्नु त सेट। जम्पर पनि लगाएर छ अझै पनि, त्यही माथिबाट ज्याकेट लगाएर छ। बाफ फेरि सिरानी त छैन। ल ल हामी चाहिँ सुतेको, अब भोलि भेटौँ सबैजनालाई। स्विच अफ गरेको, लाइट मारिदिउँ मारिदिउँ मारिदिउँ, छुट्याइदिउँ।
The next morning.
बिहान भयो, दिन त एकदमै रोटी भइदिएछ नि आज। दिन धुम्मेछ। आजको दिन चाहिँ यस्तो। अहिले चाहिँ बिहान भइसकेको छ, बिहानको 7 बजे होला फिलहाल। हामी चाहिँ अहिले एकदमै तल कुवामा जाँदैछौँ। यहाँ चाहिँ पानी छैन नि त, त्यही कारणले वरिपरि तपाईँ हेर्नु सक्नुहुन्छ यहाँ परेङहरू, परेङै परेङ चारैपट्टि। यहाँ पनि टेन्ट लगाएको थियो रहेछ, एकदम जानु पर्ने रहेछ। यो चाहिँ कुवा पानी, कुवा पानी भनेको मैले ठुलो कुवा सम्झेको थिएँ, तर सानो कुवा रहेछ यहाँ। हेर्दाखेरि चाहिँ अब यस्तो मैला, तर पानी नहुँदाखेरि चाहिँ पानीको महत्त्व के हो भन्ने चाहिँ यहाँबाट थाहा पाइन्छ। किनभने यही पानीले नै हामीले बेलुका खानापिना पकाएर खाएको। हेर्दा यस्तो मैला छ, तर मैला चाहिँ होइन, यो एकदमै राम्रो हो। यसमा मैलाहरू फ्यालेर यस्तो भएको होइन नि, नेचुरली यस्तो नि। तर यहाँ चाहिँ अलिक धुएछ नि। अब यहाँभित्र पस्ने तर्खरमा लागे म चाहिँ।
अब यो पानीले ब्रस गर्नुपर्ने। मेरो साथी चाहिँ जाँदैछ यहाँनिर पानी उगाउन लागि। पानी उगाउन
फोन बोक्यो हो कि जाँदै फेरि एउटा नयाँ स्पटमा आइपुग्यो हामी, चैन गुफा भ्यू पोइन्ट भन्ने। एकछिन त्यहाँबाटको भ्यू कस्तो छ त्यो,
अपलोड गर्नु राम्रो
यहाँबाटको भ्यू कस्तो छ अब तपाईँहरू हेर्न सक्नुहुन्छ।
त्यसले थाहा भएन।
धर्मी यहाँ पनि हिँड्नु आउनु न।
ल नेचुरल टेन्ट,
त्यो तास खेल्दा साह्रो पर्छ नि अन्त खुट्टा दुख्छ।
यहाँबाट चाहिँ दराप देखिन्छ हामी जुन ठाउँबाट आएको ठाउँ चाहिँ। ल यहाँबाट आएको हामी चाहिँ यहाँनिर
मेरो थाहा छ नि, म त पैसा त 6500 एकैछिन के अरे कस्तो भयो धरेर 2000 माग्यो। काटेकोहरू ठुटाहरू हुन्छ नि तपाईँको, अब उहिले त बन्चौडेले काट्यो अन्त टेक्ने थिएन, त्यस्तोहरू लडेको, त्यो चार पाँच पेटी त्यस्तोहरू चाहिँ लेख्छ। अब कसले असार्यो फेरि यहाँबाट? छ भने फेरि कहाँ भन्छ त अन्त फेरि त्यो तपाईँले चाप टोक्नु हुँदैछ। यो जति त्यो तपाईँको उहिले यसो आराले यसो काटेर फालेकोहरू अब 100 वर्ष पनि कुहिँदैन नि त्यो त।
काटेर सक्यो।
जग्गा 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 यसो माग गर्दा
दरा त अन्त आमा।
असार्नै सकिँदैन मेरो। यहाँबाट काट्यो यहाँबाट तल लाँदाखेरि तपाईँको किन्नु नै बेस्ट।
लु तल सुरु भइसकेछ।
ए नयाँ सुरु भएको चाहिँ रानी ढुङ्गा आइपुगिसक्यौँ।
अहिले बिहानको कति बजेछ सर?
अहिले म चाहिँ यहाँको चाहिँ हुन्छ होला 4-5 पल्ट त, 4-5 पल्ट, 3-4 पल्ट चाहिँ भयो होला। तर यतिको बिहानीमा भन्ने चाहिँ फर्स्ट टाइम आइपुगेको। एकदमै दामी सुनसान,
आज चाहिँ हामी बिहानै भएको कारणले गर्दा मान्छे त्यति धेरै छैन एकछिन 8-9 बजीदेखि
एकदमै दामी,
त्यहाँ घोडा राखेर हामीहरू सबैले बाँधेर यता ल्याएर यहाँनिर मिलायो। यो झुक्कुम रोपेको चाहिँ राजा रानी छोराछोरी भन्ने। यहाँ यो घर छ नि, यो उहिले अरे नि त, यो भर्खरमा भर्खर रानी बसेको
रानी बसेको, राजा होइन, राजा होइन, रानी मात्रै।
रानी बसेको ठाउँ बसेको।
रानी चाहिँ उता नेपालबाट यता छिर्दाखेरि चाहिँ यहाँ उसको बसेर जाने ठाउँ।
भनेपछि होल्ड गर्ने जग्गा रहेछ।
एकदम कालो अँध्यारो है। यहाँदेखि माथि त फेरि त्यहाँबाट उकालो जानुपर्छ हौ अलिक माथि।
उकालो छिर्ने जग्गा त उतापट्टि रहेछ। माथि जानुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ माथि छिर्नुपर्ने।
लास्ट डिसेम्बर अरे, लास्ट इयर पनि आएको थिएँ नि डिसेम्बरको टाइममा छुट्टी भएर। यहाँ चेपबाट पसी निक्लिनुपर्छ माथि।
छिर्दैछ। पर छिर्नु चाहिँ अझै साह्रो पर्दैछ मलाई, सायद मोटो भएर होला।
अड्किन्छ नि,
वेटल्यान्ड जस्तो जग्गा रहेछ। त्यही भएर। Oh my! Sonam पनि आइपुगिसकेको छ। Yes guys,
निस्किन आँटेसक्यो यहाँबाट।
गाइज यहाँ चाहिँ पुरै साह्रो पर्दो रहेछ।
यहाँबाट छिर्नुपर्ने गरी हाम्रो ओभर
फुट स्टेपहरू यसरी हिँड्नुपर्ने हुन्छ।
धन्न पानी परेको छैन है, पानी पर्ने भने चिप्लो हुन्छ।
चिप्लो
पानी पर्न निकै चिप्लो हुन्छ। यहाँ नेपाल निकै माथि निक्लिसक्यो हामी। आउँदैछ हाम्रो साथीहरू। How's the Josh?
जोस स्ट्रेन्ज भन्ने जस्तो यहाँ भोक लाग्दैन।
How's the Josh? उहाँ पनि
मिनी
भ्लगरै हुनुहुन्छ उहाँ पनि।
जिन्दगी यस्तै छ अब, एकपट्टि हातमा फोन, बाटो छ घमाइलो रमाइलो।
भ्लगरले भर्यो है। लेफ्ट साइडबाट गएर राइट साइडबाट आइपुग्यो हामी। यहाँबाटको भ्यू हेर्नुहोस् फेरि।
मजामै छु,
खै त
यो जग्गा चाहिँ
हाम्रो मेन यहाँ जो जो
सर, हामी आज
जेनरल म्यानेजर उहाँ हुनुहुन्छ।
आज हामी रामरामी आज 6 तारिकमा हामी यहाँ आइपुगेको छौँ र हाम्रो हिजो नै दरापदेखि हिँडेर छाँगे भएर कुवापानीमा हाम्रो हल्ट भएको थियो र आज हामी आइपुग्यौँ। र आज रामरामीको सबैलाई शुभकामना दिँदै ह्याप्पी रामरामी भन्दै है। र यो आउने पनि हामीलाई अगाडि नै एक दिन मैले यसको निम्तो निमन्त्रणा सबैलाई दिएको थिएँ, सायद आउनु हुँदै होला। र सबसे फर्स्ट हामीहरू अहिले एक चरण हाम्रो टेन्टबाट कुवापानीबाट आएर रमिते हेर्दै यहाँ पूजा गर्ने सायद फर्स्ट होला हामीहरू है, आइपुग्यौँ। र तपाईँहरूलाई सबैलाई ह्याप्पी रामरामी आजको।
यहाँबाटको भ्यूहरू चाहिँ अब यस्तो छ।
यो मुनि चाहिँ छागे पर्छ अलिकति ऊ छागे तल हेर्नुहोस् त, हिजो हामी आएको स्कुल, हिजो हामी आएको गाडी ऊ तल राखेको देख्नु, त्यहाँबाट हामी यस्तो उकालो आएको।
हाम्रो गाडीहरू त्यहाँ,
नाम लेखेर खतम भएको
यो देन्ताम यता साइड हो, त्यो पानी यो
तर यहाँ बदमास गरेर पुरै नामहरू
भाले चाँप हो
चिमल हो, भाले चाँप हो,
चिम होइन
चाँप हो,
फुस्रे चाँप, फुल्चनी सेतो।
यो रानीढुङ्गाको महत्त्व रहँदैन। के भन्नुहुन्छ सर? अलिकति यो नाम लेख्नु अलिकति मेसेज दिनुहोस् त।
हजुर, जसो लभ होला है, मायाको चिन्ह लिएर यस्तो रहेछ भने यहाँ चाहिँ सतर्क हुनुहोस्।
दिपानी। यो को यो दिपानी हो?
पक्का हो।
यो दिपानी चाहिँ को हो? यो दिपानीले यहाँ आएर चाहिँ मेटाउनु पर्यो।
अन्त यो नाम पनि
यो दिपानी दीपमणि जो पनि हुनुहुन्छ है उहाँ आएर चाहिँ यसो मेटाउनु पर्यो।
हो,
होइन, दिपमणि होइन, दिपानी नै हो।
यो त फ्रेस लेखेको छ त।
यहाँ
उनीहरूले नाम साम लेखेको उही तल लेखेर
यहाँ चाहिँ पहिला खास पहिला चाहिँ यो
भएन नि, यहाँ सबले पूजा
देब्रे हो नि खास चाहिँ ओरिजिनल चाहिँ यहाँ चाहिँ अलिक देखाइदिनुहोस् त ओरिजिनल पहिला। यो चाहिँ केही खोपेको नि, यो चाहिँ नेचुरली फर्म भएको स्टोनमै यो फर्म भएको छ है। यहाँ अम्लीहरूको निशाना देख्नुहुन्छ तपाईँले।
यो चाहिँ ओरिजिनल हो।
यो चाहिँ मृगा है, मृगा पनि आएर बसेछ है।
यो चाहिँ
यहाँ पनि छ है,
ओरिजिनल पहिला। अन्त यहाँनिर यो चाहिँ के भन्नु?
यहाँ पनि छ। अब यहाँ चाहिँ हामी चाहिँ धेरै वर्ष बादमा चाहिँ अहिले लगभग उहिले हामी आएको 22-23 वर्षको बादमा आएको हो हामी। टिनेजर हुँदाखेरि आएको थियो। त्यति बेला बहुत रमाइलो गर्थ्यो। अहिले पनि रमाइलो भएको छ हाम्रो भेटरन ग्रुपमा पनि मजाले भेटरन भएर आयौँ है। त्यति बेला त यङ नै सास नफेरि आइपुग्थ्यो नि हौ। उहिले त हामी यहाँ सास नै अहिले यहाँ आइपुग्नु यहाँ 15 मिनट हिँड्दा धेरै साह्रो।
2 दिन लाग्यो नि हामीलाई यहाँ
यो चाहिँ कोपेको होइन है,
यो चाहिँ पक्का यो चाहिँ मृगाकै हो, यो चाहिँ कोपेको होइन है। कतिवटा यहाँ बाटमा पनि कोपेकोहरू छ, तर यहाँ ओरिजिनलहरू पनि छ। यो चाहिँ आज रामनवमीको दिन चाहिँ हामी यहाँ आएको छौँ।
बनाउनु हुँदैन।
यो र यो राम अनि सीता माता चरण जुन चाहिँ फुटप्रिन्ट छ यहाँ है उहाँहरूको।
यो के लेखेको?
यहाँ ओरिजिनल फुटप्रिन्ट चाहिँ यहाँ छ।
BSSPM
हतपत देख्दैन है, धर्मीले मात्रै देख्छ।
यो चाहिँ आएर उसले मेटाउनु पर्यो।
अलिकति देखाइदिनुहोस् त, पापीले नदेख्ने धर्मीले मात्रै देख्ने देखाइदिनुहोस् चाहिँ फुटप्रिन्ट।
यो चाहिँ आएर चाहिँ उसले आफै आएर चाहिँ मेटाउनु पर्यो।
यो भर्खर भर्खर बनाएको रहेछ।
ढुङ्गाकै फर्ममा बसेको छ।
त्यो चाहिँ ओरिजिनल।
हजुर, यो चाहिँ धर्मीले, यो चाहिँ खोपेको होइन, यो चाहिँ प्योर हो।
त्यो त ओरिजिनल हो।
हामी यहाँदेखि तल गएर चाहिँ हामी यहाँ जो पापी छ यहाँ दुलोमै अड्किन्छ है, जुन मतलब त्यो के अरे यो ओडार छ यहाँ सुरुङबाट
सुरुङबाट
पिकनिक खाने
अल्झिन्छ है, र अरू चाहिँ पापीहरू चाहिँ ती अल्झिन्छ, धर्मी चाहिँ निस्किहाल्छ। हामी सबैजना धर्मीमा यहाँ पास भयो है। यत्रो 22-23 वर्षमा पनि धर्मै गरेको छ। Thank you.
पहिला उहिले अल्लरे बल्लरे हुन चाहिँ आएको थियो अल्लरे बल्लरे नै छु तर अलिकति अब पहिला र अहिलेमा चाहिँ धेरै भिन्नता हुँदो रहेछ।
के छ? के छ? ए,
पहिला चाहिँ घरदेखि नै हिँडेर आउँथ्यो, तर अहिले अलिकति यो बाटोघाटोको सुविधाले गर्दा चाहिँ हामी गाडीमा आयौँ। तर पनि
त्यो गरेर पूजा पनि गर्ने है भेना।
गलेको जस्तो महसुस हुँदो रहेछ क्या।
अलिकति अलि यहाँको डिस्क्रिप्सन दिउँ हामी।
र पहिलाको र अहिलेकोमा धेरै भिन्नता, म किनभने 16
भाले ढुङ्गा पनि पुग्ने सल्लाह हुँदैछ यहाँ। यहाँ पर अरे भाले ढुङ्गा। यो चाहिँ रानी ढुङ्गा हो।
बिन्द्रा छ भने गाई भैँसी चरेर भन्ने,
गाई भैँसी चढेर हरियाली वन पूजा त भयो।
यहाँ पूजा गर्ने कार्यक्रम हुँदैछ अलिकति बसन्त दाजुबाट।
अरू बेला त आउँदैन।
राम्रो
अन the spot post गरिदिइहाल्नु जेसुकै छ।
पूजापाठको कार्यक्रम हुँदैछ यहाँ तल। मिठो गन्ध आयो त साङको।
त्यसो नगर्नु भन्ने रहेछ है।
दिपमणिको भन्नु
हात उठाएर यस्तो गरेर हात उठाइदियो
कहिले सोध्यो अघि त्यो केटा रहेछ भनेन अन्त नगर्नु भनेर।
भन्यो, मेटाइराख्छु त्यो भन्दै थियो, अब के मेटाउनु।
दिपमणि
हामी चाहिँ गाडीमा आएर नभए त नसक्ने रहेछ।
हामी गाडीमा आयो नि त अहिलेसम्म चाहिँ, नभए त आइपुग्थेन होला हामी अहिले।
तर छिटो नै आइपुगेको हो नि उहाँहरू है।
कहाँबाट आउनुभएको अरे?
कहाँ
खास कराउने त अघि अगाडि गइदियो।
हामी त बसेर हो नि यतिको, उनीहरू त आइपुग्यो नि तलबाट।
तिमीटा भिरमा लुचिलेको मलाई ज्वरो आएर म केटाकेटीमा त म पर्खनै हाम्रै बुढो भएर दिँदैछ पर लुकेको
टेन्टभित्र नै आउँदो रहेछ।
त बाहिर निस्किनु नदिएको नि, माथि उँभो माथि पुगेर त्यो झराउने भनेको त बन्द गरेर उकुस मुकुस भइसक्यो, खोल्दाखेरि आइहाल्छ हुरुरु।
त घामले।
जो जसलाई त सानो खेदाएको होइन तर।
अर्जुन दाजु एकपट्टि, यहाँ भेना एकपट्टि, शिव दाजु, म चारजना हो। हाम्रो बुढो
त्यसले मात्रै 25 अझ गरेर ग्याबोले मात्रै।
छैन आर्मी आउँदैछ कि एक त कहिले आइपुग्छ फेरि।
अब त्यो त कसैको होइन, त्यो चाहिँ समाजको होइन, मेरो र त्यो एक बोतल आर्स खाएर चाहिँ तर जाने कति टाढोबाट निक्लै गुरुङले सोद्धा कोट ल्याएर जाँदा बोलिरहेछ है त्यहाँको अनि मासु वेट बोकेर।
यो हाम्रो क्याम्पिङको सेकेन्ड डे, अहिले 9:30 भएको छ। यहाँ मेरो साथी
मजा आइरहेछ, मजा।
सुताइ खतरा भए घुरेर।
घुरैले लडाने तर उयो माथिको जितेको थियो अरे उहाँको
कहाँको? ए यहाँ खानापिना बनाउनु हुँदैछ यहाँ जोजोहरूले। अहिले भर्खर ब्रेड टीहरू खाएर। बिहान एकदमै धुम्मेको थियो तर अहिले अलिक घाम लागेको छ, एकदमै तातो भइरहेछ। यहाँ माथि पनि छ टेन्ट दुईवटा र आधी ग्रुप यहाँ तल गफ गर्दैछ। हाम्रो टेन्ट चाहिँ यहाँ पर्यो। हाम्रो टेन्ट चाहिँ यस्तो छ, भित्र यस्तो छ। एकछिन बसाइ हुन्छ
सधैँ माटोका फुल हौ हामी।
टेन्टको जुगाड यहाँ आउँदैछ त अझै।
क्या डिस्टर्ब गर्नु मान्नु भएन नि अन्त आफ्नो one take is take, no retake.
देशी जुगाड हो, organic
होइन तल
स्ट्यान्ड। एउटा क्यामेरा त्यहाँ।
सबैले हामीलाई उडी गयो
कहाँबाट आयो?
आउँछु भन्नेहरू
यहाँ सुटिङ हुँदैछ, बस्नुहुन्छ त।
पन्छी जस्तै, केही रोए केही हाँसे केही चल्लाई रुवाए,
आगे हो।
ए यो त मरेछ नि।
मर्दैनन् मायाहरू
होइन सोनाम पनि
प्ले भएको छैन होला।
भनी मैले माया
रिहर्सल मात्रै हो यो।
यही त फिल्ममा हाल्नु सोनाम।
लाए, साँचो माया लाए।
साउन्ड टेस्ट
अब चेक गर त, त्यो त साह्रै लुलो भयो नि त।
तपाईँको फोन दिनु त अडियोको लागि।
अब यो चाहिँ गऱ्यो भने चाहिँ साँच्चै तिमीहरूलाई रेमिस्टारले चाहिँ पक्का एप्रिसिएट गर्छ, किनभने
उयसमा त आइफोनमा त्यसमा गरेको
त्यही त क्यामेरा पनि हामीले अब तिन चारवटा राखेको नि त, वरिपरि भरे एडिटिङ
केही स्टेक केही छैन, नेचर वरिपरि
अडियोको लागि चाहिँ छ।
तिनवटा क्यामेरा।
हामी चाहिँ पूजापाठ सकेर पनि आफ्नो टेन्टमा फर्किआइपुग्यौँ र सबैजनाको अहिले ब्रेकफास्टको टाइम भइरहेको
बजा
के छ?
छ।
अब मेरो प्ले गर्छु।
लु प्ले गर न, त्यसो प्ले गरिरहेको आइज न। सोनाम यहाँ अगाडि बसेर उता फर्केर भेट्छ, उता फर्केर बस्नु पऱ्यो नि त, सबै क्यामेरापट्टि फर्केर राम्रो देख्दैन।
यता नि त हो, म यता
त उता फर्किन, अलिक अगाडि जा, अलिक अगाडि, अलिक अगाडि जानु, उता फर्किन।
के गरेको सबै हँसा। यहाँ सुटिङ चल्दैछ, के छ डिस्टर्ब गरेको?
दाजु त के छ्या। रिटेक रिटेक रिटेक, फेरि कन्टिन्यू गर्नु।
लु फेरि 1 2 लो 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 लो।
अलिक लर्किनु पर्ने नि यसो, अलिक लर्किनु पर्ने नि यसो।
किन ढुङ्गे होला फेरि। कसले गीत गाउने? के गीत आएन त?
जहाँ बग्छ टिस्टा रङ्गी, जहाँ कञ्चनजङ्घा
ड्रोनको कमाल हेरौँ अब।
परकोहरू पनि दिनु है।
तपाईँबाट ल्याउनु भएको सबै
भारी है।
तर गाडीमा हाल्थेँ, त्यहाँदेखि पर
हेलो गाइस,
मलाई लाला नगरे लाला नगरे भनिराखेर त तालाकै लाला गरेको थिएन।
दामी दामी कभर।
खाना खाने कार्यक्रम भइरहेछ यहाँ। मेरो खाना चाहिँ यहाँ छ।
250 रुपियाँ प्लेट भात भात।
सबै खायो।
आसाङ छिटो खाएर त्यो प्लेट मलाई दे।
प्याकिङ हुँदैछ अब जाने तर्खरमा सबैजना।
यो चाहिँ अर्को
एकदमै मजा आयो। अब हावा पनि चल्न थाल्यो, एकदम चिसो हुन थाल्यो। सबैजना अब फर्किने तर्खरमा।
बाई बाई सबैजनालाई,
होइन हिँडेको होइन, ब्याग बोक्नु आएको त्यहाँ। के
के च्यातो एलबी कहाँ हो? च्यातो
छैन अरे हो।
धेरै धेरै
म निकाल्छु नि
रिमेम्बरको साथमा हामी यहाँ छुट्टिँदैछौँ। सबैजना आफ्नो आफ्नो
गन्तव्य
गन्तव्यपट्टितर्फ
लाग्दैछौँ हामी,
अब यहाँ पोकापाकी बोकेर लाग्दैछौँ हामी। एकदमै रमाइलो भयो हाम्रो one night one day staying.
म चाहिँ यहाँ अर्ग्यानिक ड्रोन बनाएर यहाँ उडाउने तर्खरमा लागेको छु।
फेरि फेरि पनि यसरी हामी भविष्यमा
चेष्टा गर्दैछौँ।
पूर्ण प्रयास गर्नेछौँ हामी। ह्याप्पी रामनवमी सबैजनालाई।
यसको फुल भिडियो चाहिँ म अर्को भिडियोमा अपलोड गर्नेछु।
ए जाउँ त्यसो भए, ब्याट्री छ अन्त। ल हामी चाहिँ लाग्यौँ है अब चाहिँ।
13-18% कति
ए
यहाँ हाम्रो चाहिँ मटर पनिर रेडी।
हाम्रो आधी ग्रुप चाहिँ अगाडि हिँड्दैछ
अर्ग्यानिक ड्रोनबाट भिडियो क्याप्चर गर्ने यहाँ प्रयास जारी छ मेरोबाट।
र हामी चाहिँ सकेर हिजो आएर होल्ड गरेर बिहान नै माथि रानी ढुङ्गा पुगेर पूजा गरेर हामी फर्किँदैछ अहिले। आधी सरो पछाडि नै छ। यहाँ गट्टी डाँडामा यत्तिको रमाइलो हुँदो रहेछ, फर्स्ट टाइम देख्न पाइयो। तर पानी पो पर्ला जस्तो छ, हौरी बतास हावा पनि आउला जस्तो छ है। निकै मचेर लु पिकनिकै हुँदैछ, एकदम दामी।
सजिलो छ त, पानी पनि त्यहीँ रहेछ।
पानी त्यही हुन्छ। ए त्यही हुन्छ। हजुर बिहान आउनु भएको नि? ए राम्रो हुँदैछ होला। ए एकदम रमाइलो पिकनिक हुँदैछ यहाँ चाहिँ।
यसपालि कम्ती रहेछ है, कम्ती रहेछ है।
फर्स्ट टाइम हो त्यो त आएको त। दामी स्पट हो यहाँ चाहिँ।
हाम्रो बाटो त हामी त अब यता
है
हामी यता सोनाममा गाडी
एउटा मजाको गाना पनि दिउँ न हामी।
र आज चाहिँ यहाँ हेर्दा आज यस्तो है
रिलको जमाना घुमेको, आज हेर्दा रिल नै सिल हेरेर कति पिक्चर्स होइन,
ए यो चाहिँ खोल्न, भुँडी निक्ल्यो फ्ल्याटै।
साह्रै माया लाग्यो साँच्ची यो जग्गा देखेर चाहिँ।
पानी झन् पर्ने रहेछ आज।
आउँछ बेलुका त। थकाइ मार्ने लास्ट जग्गा छ हाम्रो यहीँ।
डल्लै निस्क्यो होला नि तल त्यति।
रामनवमीको दिन चाहिँ एकदमै रमाइलो हुँदैछ यो ठाउँमा। फर्स्ट टाइम हो मैले यहाँ यस्तो देखेको चाहिँ। यहाँ चाहिँ आउनु चाहिँ पहिला पनि आएको, तर यतिको रमाइलो हुन्छ भनेर मैले देखेको थिइनँ।
हामी लाग्यो पानी पर्छ।
एकदमै चारैपट्टि
धर्मी चाहिँ उतैबाट झऱ्यो। अन्त उहाँ त यतादेखि जा भन्छ नि त, हामीले धर्मीले
एकदम रमाइलो। पानी पर्ला जस्तो भइरहेछ तल।
उसो भए हामी ओह्रालै झर्छ भनेर गाडी बोलाएको मैले।
असिना है, असिना असिना आए, असिना लु लु असिनाले खतम पार्यो। आम्मा हौ लु असिना हेर, असिना आयो। आम्बो लु हट, सानो आएन है असिनाहरू। लु लु भाग रे भाग, हट।
पाप परायो नि त जुन भन्ने पाप।
हो, गाडीमा गएको भए त राम्रो हुन्थ्यो रहेछ। सिग्नल त दिएकै अघिलाई। पसिना आएर भएका रे भएको सबैजना
खानेकुरा लिएर कहाँ हरायो?
एकैछिनमा गडामगुडुम। जा
बिस्तारै
हिँडेरै ल ल ल ल,
एक्सर्साइज हुन्छ नि। आशा एक्लै हुन्छ नि
अर्को बाटो हिँड्नु न अन्त।
के बस्ने हो, बस्ने त
म त
होइन।
पानी आयो फेरि, लाग्यो अब चाहिँ।
हाम्रो डेस्टिनेसन यताबाट जाउँ, यताबाट गएको होला है, यताबाट जाने।
आजको हाम्रो दिन पनि यहीँ समाप्त हुँदैछ। लास्ट आज चाहिँ यहाँ आजको दिनको अन्तिम। यता फेरि दिइआउनुहोस् ल बिस्तारै। हुन्छ, बाई बाई गटी डाँडा। पिकनिक हुँदैछ यहाँ। यहाँ तल चाहिँ पिकनिक रहेछ, एकदम
त यहाँ
फ्यामिली पिकनिक। एकदमै पानी परिरहेको छ अहिले सिमसिम।
हामी चाहिँ लाग्दैछौँ है घरको तर्फ। पानी पनि परिरहेको छ सिमसिम है।
आजको दिन चाहिँ well spend, the day is well spend.
Photo लाउनुहोस् है।
यतिको जोसिलो हुनु पऱ्यो नि।
त्यतिकै त हुनुपर्छ नि होइन?
क्या स्पिड कुदेको हौ।
नानीहरूसँग माथि
हो ल, अघिसम्म माथि थियो, अघिसम्म माथि थियो होइन, त्यतिकै हँसियाहरू लिएर आएको थियो होला माथि रानी ढुङ्गा घुम्दा गर्दै है, हँसिया लिएर आएको थियो होला
नानी बोकेर
ऊ त्यो झोला बोकिरहेको थियो नि त्यहाँभित्र सबै हतियार छ होइन।
हो।
नानी आएको थियो माथि कुममा होइन।
यहाँ आइपुगेर चाहिँ
कुरा गरेर
त्यो कता हुँदैन, कता गयो हुनु तुङ्गुमे ल्याउँ त,
नाम्यो नाम्यो नाम्यो।
तुङ्गुमे हौ, तुङ्गुमे
हामी सही सलामत आइपुग्यौँ।
नानी त छैन रहेछ अन्त।
हिजो पनि प्रे गरेको थिएँ मैले, तेरा साथ न छोडेंगे।
ए म त।